हेलो सम्पूर्ण मेरो किसान साथीहरूलाई सुजन गिरी ब्लग्समा एकदमै स्वागत छ है। साथीहरू, आज चाहिँ विशेष गरेर यो बङ्गुर पालनमा पनि अनि यो कति दिनमा सुई हान्ने भन्ने सँगसँगै हामीले सुई हान्दाखेरि पहिलो सुई हान्दाखेरि के के गर्नु चाहिँ जरुरी छ भन्ने बारेमा चाहिँ आज हल्का तपाईँलाई भिडियो बनाउँदैछु है। अन्तिमसम्म हेरेर पक्कै पनि सहयोग गरिदिनु होला है। आज चाहिँ हामीले तयार पारेको छौँ आइरन प्लस बी कम्प्लेक्स सँगसँगै हामीले नङ काट्नेलाई युज गरेको छौँ टिथ कटरमा है। दाँत काट्नलाई चाहिँ हामीले यो नङ काट्ने युज गरेको छौँ ठुलो खालकोबाट है। अब चाहिँ कस्तो छ भनेदेखि विशेष गरेर यो चाहिँ अनिवार्य हो नि त, त्यसले गर्दाखेरि हामी चाहिँ अब यहाँ बसेर अनि यो हल्का अबिर राखिएको छ। यो अबिर चाहिँ के हो त भन्दाखेरि अब धेरै चाहिँ नहोस् होइन, धेरै रिपिट नहोस्, इन्जेक्सनहरू रिपिट नहोस् भनेर हामीले चिन्हको स्वरूप राख्दैछौँ। अब तपाईँहरूलाई पछि म सरसर्ती कसरी हान्ने भन्ने तरिका अथवा भनौँ सिस्टमहरू तर तपाईँलाई म स्पष्ट तरिकाले हामीले पहिलोचोटि चाहिँ के के गर्न सकिन्छ, पहिलो सुई हान्दाखेरि चाहिँ हामीले सुई सँगसँगै के के गर्न सकिन्छ भन्ने बारेमा चाहिँ विस्तृत रूपमा आज म बताउँदैछु अथवा देखाउँदैछु। अन्तिमसम्म हेरेर सहयोग गर्नुहोला है त। तपाईँलाई पनि एकदमै काम लाग्न सक्छ यो भिडियो। अलिकति यहाँ स्ट्यान्ड राख्ने ठाउँ चाहिँ अलिकति अप्ठ्यारो ठाउँ छ, किनभने माउ त्यस्तै ठाउँमा भइदियो, त्यसले गर्दाखेरि है। ल अब चाहिँ हामी समग्रमा कसरी गर्ने त भन्ने बारेमा चाहिँ म तपाईँलाई सरसर्ती देखाउँदैछु है त। अब चाहिँ हामी पहिलो रूप सजिलो तरिकाले गर्ने, हामीले यो इन्जेक्सन बी कम्प्लेक्स है, भिटामिन बी कम्प्लेक्सलाई हामीले यसरी सर राख्छौँ 1 ml देखि 1.5 ml सम्म है। अनि सँगसँगै यो आइरन पनि छ 1 देखि 1.5 ml, अथवा तपाईँले 1 ml पनि युज गर्न सक्नुहुन्छ है, 1 ml पनि युज गर्न सक्नुहुन्छ। साथै अनि यो पहिलोचोटि लगाउँदा अरे भइसक्यो बच्चालाई सुई लगाउँदाखेरि चाहिँ के हो त भन्दाखेरि जति सक्दो चाहिँ भनौँ न सानो निडल भएको प्रयोग गर्न चाहिँ एकदमै जरुरी छ है साथी। हामीले दाँत काट्ने म सिस्टम देखाउँदैछु, नङ काट्ने अलिकति ठुलो खालको है, एकदमै सजिलो हुन्छ। यो जुन नल कटर, मलाई चाहिँ यो टिथ कटरले अलिकति अप्ठ्यारो लाग्यो होइन, यसरी यति मजाले काटिन्छ नि, तर लाग्ने हुनु पऱ्यो, सफा गरिराख्नु पऱ्यो, सक्यो। जम्मा हामीले चारवटा दाँत काट्ने हो होइन। अनि सुई तपाईँले एउटा सुई यहाँ हान्दा पनि भयो घाँटीमा है, एप्लाई गर्दा पनि भयो घाँटीमा टक्क हामीले यसो गर्छौँ। अर्को सिस्टम चाहिँ के छ भने हामीले बङ्गुरलाई घाँटीमै सुई हान्नुपर्छ भन्ने पनि छैन, हामीले यो तिघ्राको भागमा मासुको भागमा यसरी एप्लाई गर्दा पनि सकिन्छ है साथीहरू, यसरी टक्क है। किन भनेदेखि नि यो चाहिँ बङ्गुरलाई मासुमा जहाँ चाहिँ मासुको भाग छ त्यहाँ चाहिँ लगाउने हो क्या बेसी त। अनि के हुन्छ त भन्दाखेरि मासुको भागमै लाउँदाखेरि त्यसलाई त्यति साह्रो दुख्ने असहज नहुने, घाँटीमा चाहिँ कहिले कहिले के हुन्छ भने बा नसा परिदिन्छ कि भन्ने एउटा डर होइन, त्यो पनि हुन्छ। त्यसले गर्दाखेरि चाहिँ त्यो डरहरूबाट चाहिँ अलिकति मुक्त हुन्छ है साथीहरू। चट्ट यसरी जति सक्दो निडल सानो हुनु पऱ्यो है। यो हाम्रो सबैभन्दा सानो निडल चाहिँ हामीले युज गरेको छौँ, 3 ml को सिरिन्ज हो है, 3 ml को यहाँ देख्न सक्नुहुन्छ, जम्मा 3 ml को सिरिन्ज हो यो, 3 ml को सिरिन्ज युज गर्छौँ है। अब हामी आइज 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 ल आयो है। यो चाहिँ अलिकति ज्यादा बङ्गुरको बच्चा अलिक ज्यादा छ होइन, ज्यादा भएर मैले छाँटेँ पनि। जम्मा यसले 16वटा जति, मोटामोटी 16वटा जति ब्याएको थियो। अब 16वटा चाहिँ के छ त भन्दाखेरि सम्भव छैन होइन। अनि 16वटामा चाहिँ मैले एक्चुअल कुरा पहिले पनि भन्थेँ होइन, 16वटामा 16वटै चाहिँ बङ्गुरको बच्चा जन्माउन अथवा जन्मे जतिसुकै जन्मे पनि है, जन्माउन जतिसुकै जन्माए पनि दुध किन चाहिँ 8देखि 10वटा मात्रै म्याक्सिमम् हुर्किन्छ। यदि 12वटासम्म पनि हुन्छ भने माउलाई चाहिँ अत्याधिक दाना पेल्नुपर्ने हुन्छ है, नभए माउ थला पर्न पनि सक्छ है, किनभने अथवा माउ कमजोरी हुनसक्छ होइन। कहिले कहिले कुनै कुनै केसमा चाहिँ के हुन्छ भने अत्याधिक दुध बच्चाले खाइदियो भनेदेखि माउ चाहिँ कहिले कहिले के हुन्छ भने त्यसको जुन यो जुन घुँडाहरू हुन्छ नि, घुँडाहरू चाहिँ त्यति साह्रो एक्टिभ नहुने, अनि उठेपछि चाहिँ बसेपछि चाहिँ उठाउनलाई एकदम गाह्रो पर्ने अवस्था पनि हुन्छ। त्यसले गर्दा 8देखि 10वटा बच्चा राख्न चाहिँ एकदमै जरुरी छ। 12वटा 15वटा भन्दाखेरि किन भनेदेखि त्यो पक्कै पनि घिनौटे भइहाल्छ होइन, अथवा दुध कटुवा भन्छ होइन नेपालीमा, शुद्ध नेपालीमा हामी दुध कटुवा भनेर बुझ्छौँ। एक त दुध कटुवा हुन्छ होइन, अनि दोस्रो चाहिँ के हुन्छ त भन्दाखेरि बच्चा सप्लिँदैन अनि काम दिँदैन। अनि सँगसँगै माउ पनि तपाईँलाई माउलाई पनि तपाईँले बच्चा छुट्याइसकेपछि एकदम धेरै कसरत गर्नुपर्छ। माउलाई जस्ट नर्मल स्टेजमा ल्याउनको लागि धेरै कसरत गर्नुपर्छ, जस्तो कि धेरै दबाईहरू युज गर्नुपर्छ माउलाई एकदम नर्मल कन्डिसनमा ल्याउनलाई पनि। त्यसले गर्दाखेरि तपाईँहरू चाहिँ यदि बच्चा राख्नुहुन्छ 8वटादेखि 10वटासम्म मात्रै बच्चा राख्नु होला होइन। 8देखि 10वटा बच्चा राख्नु भने के हुन्छ भन्दाखेरि अब 10वटाभन्दा माथि चाहिँ छ भने बच्चा सेलेक्ट गरेर तपाईँले कुन बच्चा काम नदिने अथवा कुन बच्चा चाहिँ दुध खान अथवा अब 8 10वटा 12वटा भएपछि त झगडा गरेर दुध खानु पऱ्यो भने त कुन चाहिँ झगडा गरेर दुध खान सक्दैन, कुन चाहिँ कमजोरी छ त्यो बच्चाहरूलाई चाहिँ तपाईँले मजाले निकालिदिएर अथवा निकालिदिन सक्नुहुन्छ अथवा मारिदिन सक्नुहुन्छ होइन। किनभने अब कथाले त्यही माग्छ होइन, अब मार्न त हतपत मन पर्दैन होइन, मन लाग्दैन, ओहो त्यो जन्मिनलाई त 6-4 महिना लाग्छ, अब भाले लागेको 4 महिना लाग्छ भन्नुहुन्छ। अनि फेरि कुन त्यो जन्मेको बच्चा कहिले कहिले चाहिँ के हुन्छ भने सबै बच्चाहरू हेल्दी हुन्छ होइन, जन्मेको बच्चाहरू सबै बच्चाहरू हेल्दी हुन्छ। अनि त्यसलाई चाहिँ हामीले के गर्न सक्छौँ भनेदेखि एकटा अथवा दुईवटा माउ सँगै ब्यायो भने त्यो कुनै कुनैले चाहिँ कस्तो हुन्छ भने 6वटा 7वटा 8वटा होइन, 6 8वटा ब्याएको छ अनि यतापट्टि चाहिँ तपाईँको 10वटा ब्याएको छ भनेदेखि 9-9वटा बनाइदिन पनि सक्नुहुन्छ। त्यो चाहिँ कस्तो अवस्थामा बनाउन सक्नुहुन्छ भन्दाखेरि जन्मिएको 1देखि 2 दिनको भित्रमा सो चाहिँ तपाईँले त्यति गर्न सक्नुहुन्छ। अथवा 3 दिन भयो भने चाहिँ के हुन्छ, 3 दिनदेखि पछाडि चाहिँ के हुन्छ भने बच्चाले जुन बिगौती दुध खानुपर्ने हो नि त्यो चाहिँ कस्तो हुन्छ भनेदेखि अलिकति नपाउने होइन बिगौती दुध खानालाई, अनि अलिक कस्तो कस्तो हुन्छ क्या, बच्चा एक्टिभ हुँदैन। त्यसले गर्दाखेरि अनि छान्दाखेरि पनि त्यो पल्लो ग्रुपको बच्चा कस्तो छ होइन, एक्टिभ छ, ठुलो ठुलो छ भनेदेखि यतापट्टि भएको बच्चा चाहिँ ठुलो खालको बच्चा चाहिँ त्योसँग जुट्ने अथवा त्योसँग मिल्ने, त्यसको बडी साइज मिल्ने खालको चाहिँ त्यता सिलेक्ट गर्नुपर्छ। अब भर्खर जन्मिएको चाहिँ सानो खालको छ अनि उतापट्टि चाहिँ 2 दिन अगाडि जन्मेको चाहिँ ठुलो छ भनेदेखि हामीले बच्चा मिक्स गर्दा जस्तो छ उसको साथीहरूमा हामीले मिसाउन लगेको त्यही अनुसारको लागि चाहिँ मिसाउनुपर्छ। जस्तो कि ठुलो बङ्गुरको बच्चा छ भनेदेखि अथवा साइज अलिकति ठुलो छ होइन, 1.5-2 केजी 3 केजीको बच्चा छ भनेदेखि चाहिँ हामीले त्यही अनुसारको ठुलो बच्चा लानु पऱ्यो। सानो बच्चा छ भने सबैभन्दा सानो खालको बच्चा होइन छुट्याउँदाखेरि कुन सहज हुन्छ त्यो तरिकाले। अब म देखाइदिन्छु, अस्ति हिजोको दिन यतापट्टिको माउले 11वटा जन्माएको थियो, यसले 9वटा जन्माएको थियो होइन, त्यताको रातो भयो होइन। अनि यो रातो चाहिँ मैले यसलाई यहाँ 10वटा बनाउनको लागि यो रातो मैले यसमा हालिदिएको छु, किनभने यो चाहिँ एकै दिन जन्मिँदा जन्मिँदै मैले हालिदिएको होइन। यो चाहिँ कस्तो भने 1 घन्टा पनि लागेन त्यसलाई, जस्तो जन्मिँदैछ 1 घन्टा 1.5 घन्टा पछाडि त्यो अर्को जन्मिहाल्यो भनेपछि त दिन पनि मिल्यो, लगभग लगभग एउटै एकै दिन जन्मेको भएर त्यसलाई फरक परेन, किनभने त्यो पनि बिगौती दुधै हो, भर्खरै जन्मेको हो। त्यसले गर्दा त्यस्तो खालको स्थितिमा चाहिँ एकदमै सुइटेबल हुन्छ होइन। एकभन्दा धेरै बङ्गुरको बच्चा अथवा बङ्गुर चाहिँ ब्याउँदैछ तपाईँको फर्ममा भनेदेखि त्यो चाहिँ एकदमै प्लस पोइन्ट हुन्छ तपाईँले बच्चा एभरेज गर्नलाई। अथवा माउ अनुसारले सानो माउको चाहिँ 10-12वटा छ, ठुलो माउको चाहिँ कम्ती छ भनेदेखि तपाईँले के गर्न सक्नुहुन्छ भनेदेखि कुन बच्चा चाहिँ एक्टिभ छ, 2 4 6 8 10, कुन बच्चाले चाहिँ लडेर खान सक्छ होइन, जुधेर खान सक्छ, त्यो बच्चालाई चाहिँ तपाईँले मिलाएर अथवा साइजहरू मिलाएर त्यो जुन जतिवटा बच्चा जन्मेको छ तिनीहरूलाई एभरेजमा राख्न पनि सक्नुहुन्छ। त्यो चाहिँ एउटा प्लस पोइन्ट हो है, धेरै माउ चाहिँ एकैचोटि जन्मिँदा है साथीहरू। अनि हामीले चाहिँ यसरी एकैचोटि दाँत काट्ने होइन, आइरन हान्ने र भनौँ न यहाँ देख्न सक्नुहुन्छ हामीले 3 चिज चाहिँ एकै दिन काम गर्न सकिन्छ, भिटामिन, आइरन र दाँत काट्ने काम चाहिँ एकै दिन गर्ने। तर त्यो चाहिँ कति दिनमा गर्नेखेरि 3 देखि 4 दिनको बिचमा तपाईँले गर्न सक्नुहुन्छ। अनि कहिले कहिले चाहिँ के हुन्छ भनेदेखि बच्चा चाहिँ ठुलो भई सानो भइदिन्छ, अनि सानो भइसकेको अवस्थामा कहिले कहिले दुध खान सक्दैन। त्यति बेला चाहिँ के गर्ने भन्दाखेरि हामीले जन्मेको 3 दिन अथवा 2 दिन भयो भने तपाईँले B complex, vitamin B complex हानेर चाहिँ एकदमै राम्रो बच्चाको साइज निकाल्न सक्नुहुन्छ है साथीहरू। तपाईँलाई आजको भिडियो कस्तो लाग्यो पक्कै पनि अन्तिमसम्म हेरिदिनु भएको thank you so much.